त्यसैले आज हामी मुस्ताङबाट एउटा टिम आएका छौँ। टिम आउने क्रममा हिजो हामी यहाँ आइपुग्यौँ र यस फोक्सुन्डो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण आयोजक टिमले हामीलाई न्यानो आतिथ्य दिएर जुन हाम्रो बास र अर्थात् टेन्ट राख्ने एउटा व्यवस्थापन गर्नुभएको थियो, त्यो भनेको हामीहरूको मित्रता हो, एउटा सम्बन्ध हो र एउटा संस्कार हो। त्यो संस्कारले हामीलाई के सिकाउँछ? एउटा सम्बन्ध जोड्न सिकाउँछ। त्यो सम्बन्धले विकासको चरम क्षेत्रमा हामी पुग्न सक्छ। संस्कार भनेको के हो? संस्कार भनेको विधि हो, व्यवहार हो र विधि र व्यवहारको अभ्यास हो। त्यो अभ्यास शे फोक्सुन्डो गाउँपालिका अर्थात् डाेल्पाले गर्नुभएको छ। डाेल्पाले गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि यो आयोजक कमिटी अर्थात् शे फोक्सुन्डो गाउँपालिकालाई म हृदयदेखि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। हस् त, माफ गर्नुहोला, किनभने हामी हिमाली भेगमा जति पनि बासिन्दाहरू छौँ, हिमाली जिल्ला जस्तै मनाङ, मुस्ताङ, डाेल्पा, हामीहरू इतिहासमा, हामी संस्कृतिमा, हरेक क्षेत्रमा एकअर्कामा एकदम परिपूरक छौँ, एकअर्कामा कनेक्टिभिटी जोडिरहेका छौँ। त्यसैले यो संस्कृतिलाई जोगाउन लागि 12 वर्षपछि फेरि पनि सेली डुक्टा मेला तपाईँले आयोजना गर्नुभएको छ। यसको मतलब के हो त? हाम्रो संस्कृतिलाई कसरी जोगाउने, हाम्रो संस्कृतिलाई जगेर्ना कसरी गर्ने र यसलाई हामीले संरक्षण कसरी गर्ने भन्ने विषयवस्तुलाई लिएर उहाँले जुन एउटा कार्यक्रम अर्गनाइज गर्नुभएको छ, यो कार्यक्रममा यहाँ मुस्ताङबाट मात्र नभएर विश्वबाट व्यक्ति विभिन्न ठाउँहरूबाट आफ्नो व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। र यो उपस्थिति हुने क्रममा हामी मुस्ताङबाट आयौँ र यहाँ सेली डुक्टा मेलामा हामी उपस्थित भयौँ। यो एउटा मेला हेर्नलाई मात्र होइन, यो जिल्ला दुईटाको विकासलाई हामीले कसरी जोड्न सक्छ, यो रोडको कनेक्टिभिटीलाई कसरी जोड्न सक्छ, स्थानीय सरकारले के गर्नुभएको छ, सङ्घ सरकारले के गर्नुभएको छ र प्रदेश सरकारले के गर्नुभएको छ, यो सबैलाई एक ठाउँमा ल्याएर हामीले जहिले पनि भन्ने गर्छौँ, समन्वय, सहकार्य र सहअस्तित्वको हिसाबले हामी अगाडि बढ्नको लागि हामी यो सबैको लागि एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ भन्ने मनस्थितिले हामी आएका छौँ। आज संयोगवश भनौँ, हामी यस ठाउँमा आएपछि मैले यहाँको माननीयज्यूसँग पनि एउटा गफ गर्ने अवसर पाएँ र उहाँसँग मैले सोधेँ, यो ठाउँको विकास कस्तो छ? हो, यो ठाउँको विकासको आवश्यकता छ। हामी आयौँ, बाटोमा दुःख कष्ट भोग्दै आयौँ र यो रोडलाई सबभन्दा महत्त्वपूर्ण दिनुपर्छ भनेर मैले उहाँसँग कुरा पनि गरेँ। हो, डाेल्पाभित्र तपाईँले विभिन्न ठाउँमा रोडहरू जोडिसक्नु भएको छ, मोटरसाइकल चढेर जानुभएको छ, ट्र्याक्टर चढेर जानुभएको छ। अब तपाईँले मोटर कहिले चढ्ने र कहिले जनतालाई मोटर चढाउने भन्ने विषयवस्तुमा उहाँलाई मैले रिक्वेस्ट गरेँ, हाम्रो मुस्ताङबाट डाेल्पा जोड्नलाई एकदम सजिलो छ, यो रोडलाई कसरी अगाडि बढाउने, यो बिचको बाटोमा कति बजेट लाग्छ र त्यो बजेट लाग्नलाई तपाईँले पहल गर्ने कि नगर्ने? उहाँले भन्नुभयो, यसको लागि पहल भइरहेको छ, खुसी लाग्यो। यो पहल मात्र होइन, यसलाई यथार्थमा बदल्नु म माननीयज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। यो बिचमा लगभग 3-4 किलोमिटर मात्र छ र घन्टाको हिसाबले हेर्ने भन्दा चाहिँ तपाईँको 1 घन्टाको एउटा दूरी पास गर्यो भने मुस्ताङ र मनाङलाई मजाले, मुस्ताङ र डाेल्पालाई मजाले जोड्न सक्छ। यसको लागि धेरै बजेट पनि होइन, 20-30 करोड भयो भने पुग्छ। यो बजेटको लागि माननीयज्यूले पहल गर्छु भन्नुभएको छ। तर हाम्रो हिमाली जिल्लामा मनाङ, मुस्ताङ र डाेल्पामा एउटा समस्या के छ भन्दाखेरि चाहिँ राज्यले EIA गर्नुपर्छ भन्छ। त्यो EIA को प्रोसेस गाह्रो पनि छ, यदि हामीले चाहेको खण्डमा सजिलो पनि छ। त्यो EIA गरेर यसको DPR गरेर यसलाई चाहिँ 20-30 करोड एउटा बजेट हालिदियो भने मुस्ताङ र डाेल्पालाई मजाले जोड्न सक्छ। एउटा मुस्ताङ र डाेल्पालाई मात्र जोड्न सक्यो भने हामीले यो संस्कृति क्षेत्रमा, यो पर्यटन क्षेत्रमा ठुलो टेवा पुर्याउन सक्छौँ। हामी नेपालमा आय स्रोत के छ त? नेपालको अर्थतन्त्र तीनटा अक्षरमा टिकिएको छ, RTT। R भनेको रिमिटेन्स, T tax, अनि अर्को एउटा महत्त्वपूर्ण टुरिज्म।
यदि टुरिज्म भएन भने हामी उपल्लो मुस्ताङ अर्थात् डाेल्पा, उपल्लो डाेल्पा हामी विकासको चरणमा पुग्न सक्दैनौँ। यो पर्यटनलाई जोगाउन लागि हरेक चिजमा कनेक्टिभिटीको आवश्यकता छ। त्यो कनेक्टिभिटी जोड्नको लागि हामी सेली डुक्टा मेलामा आएको मात्र होइनौँ, यो बिचको अध्ययनको क्षेत्रलाई पनि हामीले कसरी हामी अगाडि विकासको लागि बढाउन सकिन्छ भनेर हामीसँग पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ। मनाङबाट आउनुभएको छ, उता भुटानबाट आउनुभएको छ। जबसम्म हामीले आफ्नो संस्कृतिलाई जोगाउन सक्दैनौँ, हाम्रो पहिचानलाई जोगाउन सक्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले आज यस सेली डुक्टा मेलामा मैले संयोगवश हाम्रो माननीयज्यूसँग भेट हुन पायो। उहाँ मेरो आदरणीय दाइ पनि हुनुहुन्छ। मलाई विश्वास छ, उहाँले तपाईँहरूको विश्वासलाई लिएर उहाँहरू काठमाडौँ जानुहुन्छ, यो मेलामा आएर अध्ययन गर्नुहुन्छ, गाउँ गाउँमा उहाँ पुगिसक्नु भएको छ र यसलाई एउटा योजना बनाएर, एउटा विधि र नीति बनाएर हामी स्थानीय तहलाई एउटा नीति बनाउनुहोस्, एउटा कार्यक्रम बनाउनुहोस्, काम गर्नलाई हामी तयार छौँ, उहाँहरू पनि तयार हुनुहुन्छ। उहाँले पनि काम नगरेको रहेन रहेछ। प्रत्येक ठाउँमा मोटरसाइकल जो कुदाउने ठाउँ पुऱ्याउने बाटो बनाउनु भएको रहेछ। प्रत्येक ठाउँमा कुनै हरेक ठाउँमा आफ्नो स्थानीय तहले भ्याउनेसम्मको विकास गर्नुभएको रहेछ। अब त्यसलाई थप ऊर्जा दिनको लागि माननीय धनबहादुर बुढाज्यूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब केन्द्रको बजेटलाई यो डाेल्पामा ल्याएर डाेल्पाको विकासलाई कसरी अगाडि बढाउन सक्छ भन्ने उहाँले एउटा योजना बनाउनु भएको छ। यो योजनाले सार्थकता ल्याओस् र यो योजनाले चाहिँ एउटा ठाउँमा काम गरोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै र यो सेली डुक्टा मेला अझ पनि भव्य र सभ्य तरिकाले अगाडि बढोस् र आज जुन एउटा भव्य सभ्य तरिकाले उद्घाटन सत्र भइरहेको छ, त्यस्तै तरिकाले यसको समापन पनि भव्य र सभ्य तरिकाले होस्। र यो डाेल्पा र मुस्ताङको एउटा इतिहास पनि छ। यो डाेल्पा र मुस्ताङको इतिहासमा के छ भन्दा चाहिँ राजा अमिपालले पनि यो ठाउँमा केही न केही गर्नुभएको रहेछ भन्ने कुरा यहाँको इतिहासले बताउँछ। एउटा उदाहरणको रूपमा मैले लिँदा तरापको माथि एउटा छोर्तेन रहेछ, छोर्तेन छेमो, झ्याम्बा छोर्तेन भन्दो रहेछ। त्यो राजा अमिपालको पालोमा यो ठाउँमा केही न केही गरेको जस्तो भन्ने एउटा चाहिँ इतिहास हामीले सुन्न पाएको छ। त्यसैले इतिहास कहिले पनि मर्दैन, बरु हामी मरेर जान्छौँ, तर इतिहासले सधैँ हामीलाई झकझकाउँछ र दुई जिल्लाको सम्बन्ध र विकासलाई अगाडि बढाउन।